नारायण हिटीबाट एक पैसा पनि भेटिएन, गाडेको पैसा भेटिएन, लुकाएको पैसा भेटिएन। तर गणतन्त्रका पृष्ठपोषण गर्ने नेताहरूको घरबाट पैसा डढ्यो, हामीले देख्यौँ। त्यहाँ ब्याङ्कमा भन्दा बेसी पैसा थियो, कहाँबाट आयो? यहीँबाट प्रश्न छ। हामी नेपाल ट्रस्टमा गएर सोध्यौँ, राजाहरूले विदेशमा कति पैसा राखेको रहेछन्, हामीलाई प्रमाण दिनुहोस् न भन्यौँ। हामी राजालाई सम्मान गर्छौँ, आदर गर्छौँ। सिंहदरबार जलेको यही गणतन्त्रले जिम्मेवारी लिनुपर्दछ। सर्वोच्च अदालत जलेको यसको जिम्मेवारी पनि यही गणतन्त्रले लिनुपर्दछ। संसद भवन जलेको जिम्मेवारी पनि यही गणतन्त्रले लिनुपर्दछ। राष्ट्रपति भवन जलेको जिम्मेवारी पनि यही गणतन्त्रले लिनुपर्दछ। र 72 जिल्लामा केही समयमा मुलुक जल्दछ, त्यसको जिम्मेवारी पनि गणतन्त्रले लिनुपर्दछ। यो भनेको के हो भने गणतन्त्रले मुलुकलाई असफल मात्रै बनाएन, आज हामीलाई मुलुक बचाउनु पर्ने नारा बोक्नु पर्ने जिम्मेवारी वहन गर्नुपर्ने अवस्थामा पुर्यायो। त्यसैले यो निर्वाचन भनेको कसले मुलुक बचाउने, कसले मुलुक बर्बाद बनाए, तिनीहरूलाई शान्तिपूर्ण रूपमा निर्वाचनको माध्यमबाट आँखा लगाएर राष्ट्रवादी शक्तिले मुलुक बचाउने निर्वाचन हो। त्यसैले तपाईँ प्रत्येक मतदाताको मत आज मुलुक बचाउनका लागि दिनुपर्ने मुलुकको आवश्यकता छ। त्यसैले म भन्छु, आजको यो निर्वाचनमा सम्पूर्ण राष्ट्रवादी शक्तिहरू एक हुनुपर्ने आवश्यकता छ। मित्र दुर्गा प्रसाईजीलाई आज हठात रूपमा गिरफ्तार गरिएको छ। म यहीँबाट भन्न चाहन्छु, केही दिन अगाडि भन्नुभएको थियो सबै पार्टीहरूले भन्दा अब राप्रपाले सबैभन्दा बेसी मत ल्याउँछ, एक नम्बर पार्टी बन्छ भनेर भन्नुभएको थियो। दुर्गा प्रसाईजीको यो स्टेटमेन्टलाई यो सरकारले सहन सकेन, राप्रपा एक नम्बर पार्टी भएको हेर्न सकेन। त्यसैले राष्ट्रवादी शक्तिहरूमाथि प्रहार गर्नका लागि हामी यसको घोर भर्त्सना गर्दछौँ र भन्दछौँ, गणतन्त्रले आफ्नो नाङ्गो चरित्र देखाइसकेको छ, मुलुक बर्बाद बनाइसकेको छ। त्यसैले यो निर्वाचन भनेको मुलुक बचाउने, मुलुक बर्बाद पार्नेहरूको बीचको निर्वाचन हो। प्रत्येक नागरिकले किता काट गरेर मतदान गर्नै पर्दछ। हामी चुप लागेर बस्न सक्दैनौँ। मुलुक बचाउने भनेको के हो? अन्य सम्पूर्ण विषयमा पूर्व वक्ताहरूले बोलिसक्नु भएको छ, म त्यसलाई दोहोऱ्याउँदिनँ, पुनरुक्ति गर्दिनँ। तर म एउटा विषयमा निवेदन गर्न चाहन्छु। मुलुक बचाउने भनेको के हो? मुलुक बचाउने भनेको मुलुकलाई राजनैतिक स्थायित्व दिने। मुलुक राजनीतिक स्थायित्व हुँदैन मुलुकमा, तब मुलुकमा अशान्ति हुन्छ, सिंहदरबार जल्छ, मान्छे मारिन्छन्, युवाहरूमाथि गोली प्रहार गरिन्छ, 24 गते घट्छ, 23 गते घट्छ। त्यति मात्रै हुँदैन, आन्तरिक द्वन्द्व हुन्छ। मुलुकको स्थायित्वको लागि हिजो विश्वेश्वर प्रसाद कोइरालाले जुन विचार राखे, मदन भण्डारीले जुन विचार राखे, राजालाई खोपीको देउता भनेर मदन भण्डारीले भने, त्यो भनेको के हो भने जसरी हामी भगवानलाई आदर गर्छौँ, राजालाई पनि भगवान मान्छौँ भनेको। र ती कम्युनिस्टहरूलाई मदन भण्डारीले डेमोक्रेटिक मेन स्ट्रिममा लिएर आए। र आज ती कम्युनिस्टहरूले, त्यहाँभित्र असङ्ख्य राष्ट्रवादी छन्। म के भन्छु भने कम्युनिस्टहरूको नेतृत्वले कम्युनिस्ट विचारधारालाई नै पराजित गर्यो, मदन भण्डारीको विचारलाई पराजित गर्यो। त्यसैले मदन भण्डारीको विचार यदि कसैले बोक्छ भने आज त्यो सुरेन्द्र भण्डारीले बोक्छ, आज राप्रपाले बोक्छ। त्यसैले सम्पूर्ण वामपन्थी शक्तिहरू राष्ट्रिय एकतामा आउनुहोस्, राष्ट्रिय सहमतिमा आउनुहोस्। महाराज धीराजले वैशाख 1 गते प्रष्ट रूपमा भनिबक्स्या छ, अबको मुलुकको गन्तव्य, यो मुलुकलाई बचाउनका लागि राष्ट्रिय सहमति र राष्ट्रिय एकता जरुरी भइसकेको छ। त्यसैले म सम्पूर्ण राष्ट्रवादी वामपन्थी शक्तिहरूलाई निवेदन गर्न चाहन्छु, अबको यो निर्वाचन तपाईँको पार्टीले यो मुलुकलाई धोका दियो, तपाईँका नेताहरूले पार्टीलाई धोका दिए, यो मुलुकलाई धोका दिए। अब एकचोटि राज संस्थाको विचार बोक्ने राष्ट्रिय प्रजातन्त्र पार्टी सो पार्टीका मुलुकभरिका सम्पूर्ण उम्मेद्वारहरूलाई साथ दिनुहोस्। विश्वेश्वर प्रसाद कोइरालाले मेरो घाँटी राजासँग जोडिएको छ भनेर नेपाल आए। त्यो भन्नुको अर्थ के हो भने राजा र प्रजातन्त्र एउटै सिक्काका दुई पाटा हुन्। राजा कमजोर हुँदा प्रजातन्त्र कमजोर हुन्छ, प्रजातन्त्र कमजोर हुँदा राजा कमजोर हुन्छ। कुनै पनि शक्ति कमजोर हुँदा मुलुकले दुःख पाउँछ। आज त्यही भयो। सिंहदरबार जल्नु भनेको मुलुकले दुःख पाउनु, को अस्मितामाथि प्रहार हो। सर्वोच्च अदालत जल्नु भनेको हाम्रो सिङ्गो कानुनी इतिहासमाथिको प्रहार हो। यो भनेको राजद्रोह हो, राज्यमाथि गरिएको अपराध हो। 23 गते अबोध बालबालिका मारिएको मानवता विरोधी अपराध हो। यस्ता अपराधलाई सहन सकिँदैन। त्यसैले हामी भन्छौँ अब मुलुक जोगाउनु पर्ने भयो। बाट जोगाउनु पर्ने भयो, 23 गतेको घटना गर्नेबाट जोगाउनु पर्ने भयो, 24 गतेको घटना गर्नेबाट जोगाउनु पर्ने भयो। 35 वर्षसम्म भ्रष्टाचार गरेर मुलुकलाई लुटतन्त्र र बर्बादीको चङ्गारमा पुर्याउनेबाट बचाउनु पर्यो। त्यसैले मुलुक बचाउने भनेको भ्रष्टाचारको अन्त्य गर्ने, मुलुक बचाउने भनेको मुलुकको अस्मिता सार्वभौम सत्ताको रक्षा गर्ने, मुलुक बचाउने भनेको युवाहरूलाई आफ्नै मुलुकमा रोजगारी सिर्जना गर्ने, मुलुक बचाउने भनेको यही शिक्षा र स्वास्थ्यलाई निःशुल्क, सर्वसुलभ र गुणस्तरीय बनाउने, मुलुक बचाउने भनेको युवाहरूले यहीँ लगानी गर्न पाउने हो। त्यो लगानी गर्नका लागि 20%, 15%, 24% ब्याजदर होइन कि 2% ब्याजदरमा लगानी गर्ने वातावरण बनाउनु, अनि मात्रै रोजगारी सिर्जना हुन्छ, अनि मात्रै समृद्धि हुन्छ। तपाईँ ब्याजदर महँगो बनाउनुहुन्छ, युवाहरूले रोजगारी पाउँदैनन्, लगानी गर्न सक्दैनन्, युवाहरू विदेशमा जानुपर्छ। अनि तपाईँ भन्नुहुन्छ म मुलुक समृद्ध बनाउँछु। त्यसैले गणतन्त्रले सधैँ झुट बोल्यो, अफवाह बोल्यो, मुलुकलाई ढाँट्यो, नागरिकलाई ढाँट्यो, युवाहरूको भविष्य समाप्त बनायो। त्यसैले अब मुलुक बचाउनु पर्यो। बचाउने भनेको युवाको भविष्य सुरक्षित गर्ने, युवाको भविष्य बचाउने। त्यसैले हामी भन्छौँ यो निर्वाचन मुलुक बचाउने विचार र मुलुक बर्बाद गर्ने विचार बीचको लडाइँ। गणतन्त्रले मुलुक बर्बाद बनायो, काण्डै काण्ड, एउटा होइन दुईटा होइन, पचासौँ काण्ड घटे। यतिसम्म भयो कि कोभिडमा समेत भ्रष्टाचार भयो, औषधिजन्य विषयवस्तुमाथि पनि भ्रष्टाचार भयो, नागरिकको जीवनमाथि खेलवाड गरियो, नागरिकलाई विदेशमा बेच्नेसम्मको भ्रष्टाचार भयो। म एउटा कुरा प्रष्ट भन्छु, जुन दिन राजाले नारायणहिटी राजदरबार छोडे, नारायणहिटीबाट एक पैसा पनि भेटिएन, गाडेको पैसा भेटिएन, लुकाएको पैसा भेटिएन। तर गणतन्त्रका पृष्ठपोषण गर्ने नेताहरूको घरबाट पैसा डढ्यो, हामीले देख्यौँ त्यहाँ ब्याङ्कमा भन्दा बेसी पैसा थियो। कहाँबाट आयो? यहीँबाट प्रश्न छ। हामी नेपाल ट्रस्टमा गएर सोध्यौँ, राजाहरूले विदेशमा कति पैसा राखेको रहेछन्, हामीलाई प्रमाण दिनुहोस् न भन्यौँ। सिङ्गो राज परिवारको, राजा वीरेन्द्रको विदेशमा भएको जम्मा पैसा 55,000 डलर रहेछ। त्यो बेलाको हिसाब गर्दा करिबन 20-25 लाख मात्रै रहेछ। राजाको सम्पत्ति विदेशमा भएको 20-25 लाख थियो। आज दुर्गा प्रसाईले भनेको कुरालाई हेर्नुहोस्, अरबौँ अरब रुपियाँ नेताहरूले विदेशमा राखेका छन्। यिनीहरूलाई मुलुक विरोधी नभनेर कसलाई मुलुक विरोधी भन्ने? त्यसैले यो निर्वाचन मुलुक विरोधी र मुलुक बचाउने बीचको प्रतिस्पर्धा हो। हामीले भन्ने गरेका छौँ, जसले यो मुलुक निर्माण गरे, पृथ्वीनारायण शाह र हाम्रा पुर्खाहरूले पानी खाएर यो मुलुक बचाएका हुन्, निर्माण गरेका हुन्, त्यसरी युद्ध लडेका हुन्। पृथ्वीनारायण शाहको जन्म जयन्तीमा एक थुङ्गा फुल चढाउन नसक्ने, एउटा वक्तव्य निकाल्न नसक्नेलाई मैले कसरी यो मुलुक बचाउँछ भनेर मान्न सकौँ, स्वीकार गर्न सकौँ? त्यसैले म भन्छु, पृथ्वी पथका विरोधीहरूलाई एकचोटि सबक सिकाउनै पर्छ, एकचोटि मतदानबाट पराजित गर्नै पर्छ। जबसम्म हामीले पृथ्वीनारायण शाहप्रति अफवाह मचाउने, गाली गर्ने, तुच्छ शब्द प्रयोग गर्ने र हाम्रो धर्म र सभ्यतामाथि प्रहार गर्नेहरूलाई पराजित गर्न सक्दैनौँ, भोलि यो मुलुक रहँदैन। त्यसैले यो लडाइँ मुलुक राख्ने कि नराख्ने भन्ने लडाइँ हो। जब हाम्रो धर्म समाप्त हुन्छ तब हामी समाप्त हुन्छौँ। धर्म व्यक्तिको निजी विषय मात्रै होइन। पृथ्वीनारायण शाहले भन्नुभयो, नेपाल ईश्वरको किल्ला हो। यहाँ अनसङ्ख्य असङ्ख्य ऋषि मुनिले तपस्या गरे। यही माटोमा हिन्दू, बुद्ध, किराँत सहितका धर्म जन्मे, यही माटोमा तपस्वीहरू जन्मे, यही माटोमा बुद्ध जन्मे। त्यो विरासतले यो मुलुक बनेको। जब हामी राज्यलाई धर्मबाट अलग्याउँछौँ र धर्म निरपेक्ष राज्य बनाउँछौँ, तब हामी भन्छौँ मुलुकलाई समाप्त पार्ने काम 2072 सालको संविधानबाट भयो। त्यसैले मेरो उम्मेदवारी राप्रपाको 165कै ठाउँको उम्मेदवारी के हो भने हामी संविधानमा परिमार्जन गरेर, संशोधन गरेर, पुनर्लेखन गरेर यो मुलुकलाई हिन्दू, बुद्ध, किराँत सहितको धर्म सापेक्ष राज्य बनाउँछौँ। हाम्रो सनातन परम्परा सभ्यताको स्थापना गर्छौँ। हिन्दू धर्मको स्थापना हुँदाखेरि इस्लामहरूले पनि सुरक्षित महसुस गर्छन्, क्रिस्चियनहरूले पनि डराउनु पर्दैन, तर धर्म परिवर्तन गर्ने काम नगर्नुहोस्। आज हाम्रो सभ्यता बिगार्नेहरूले, हाम्रो परिवार बिगार्नेहरूले, हाम्रो सम्पूर्ण भ्यालुजहरूलाई समाप्त पार्नका लागि समलिङ्गी विवाहलाई मान्यता दिनेहरू आज गणतन्त्रवादी हुन्। गणतन्त्रवादीहरूले गरेको निर्णय, लादिएको संविधानले मुलुकलाई आज बर्बादीको सङ्घारमा पुर्याएको तथ्य छर्लङ्ग छ। त्यसैले म भन्छु,
मा नेपाली समाज फसेको छ। अहिले नेपाली समाज पुनः एकपल्ट मास हिस्टेरियामा फस्ने, सामूहिक उन्मादमा फस्न सक्ने खतरा देखिन थालेको छ र सामूहिक उन्माद या मास हिस्टेरियाबाट लिएको निर्णय नेपालको लागि पनि कहिल्यै हितकर भएको छैन।
विदेशमा तपाईले हेर्नुभयो भने विदेशका विभिन्न घटनाहरूमा पनि कहिल्यै हितकर भएको छैन। त्यसो हुनाले आम मतदातासँग आग्रह के हो भने यो पटक फेरि हामी सामूहिक उन्माद अर्थात् मास हिस्टेरियामा उद्वेलित भएर मतदान गर्यौं भने सुख पाउने चाहिँ नेताहरू हुन्छन्, दुःख पाउने चाहिँ मतदाता हुन्छन्, जुन क्रम नेपालमा दशकौंदेखि चलिरहेछ। त्यसो हुनाले यो लोकप्रियतावादको फेरो समाउनु अगाडि विचार गरौँ। दोस्रो कुरा, परम्परागत पार्टीको फेरो समाउने काममा पनि पुराना पार्टीको फेरो समाउँदा पनि विचार गरौँ। किनभने 46 सालपछिको अधिकांश समय त त्यही पुराना पार्टीहरूले नेतृत्व गरिरहेको हो नि। त्यो नेतृत्व गर्दा सुख नेताले पाए, दुःख जनताले पाएको हो नि। त्यही जनताले दुःख पाएको हुनाले नेपालको अन्तर्राष्ट्रिय विमानस्थलमा तपाईँ जानुभयो भने अन्तर्राष्ट्रिय रङ देखिँदैन, त्यहाँ सबै नेपाली रङ देखिन्छ। त्यो देखिएको के हो भने नेपालमा अब तपाईँ हाम्रा छोराछोरीहरू बस भन्ने नैतिक अधिकार पनि हामीलाई छैन, गएकाहरूलाई आऊ भन्ने नैतिक अधिकार पनि छैन। किनभने मान्छेको जीवनलाई राष्ट्रवाद र देशभक्तिले मात्रै बाँध्न सक्दैन। सम्पूर्ण मानव इतिहास भनेको माइग्रेसनको इतिहास हो। मान्छेले जहाँ आफूलाई सहज हुन्छ अधिकांश मान्छेहरू त्यतैतिर यात्रा गर्छन्। त्यो रोक्ने काम कसको हो त भन्दा मूलत राजनीतिक नेतृत्वको हो, जुन दशकौंदेखि विफल भयो र पुरानो पार्टीको फेर समाएर अहिले पनि धेरै आम मतदाता बसेका छन्। त्यसो हुनाले दोस्रो आग्रह, त्यो लोकप्रियतावादको फेरो समाउँदा या पुरानो पार्टीको फेरो समाउँदा फेरि नेताले सुख पाउँछन् र जनताले दुःख पाउँछन्। त्यस कारणले त्यो काम नगरौँ। राप्रपाको जुन वैचारिक स्पष्टता छ र जुन सुशासनमा बारेमा राप्रपाको प्रतिबद्धता छ त्यसलाई आम नेपाली जनताले सम्मान गरिदिनु पर्ने भन्ने अर्को आग्रह हो। तेस्रो आग्रह के हो भने देशभरिका नेपालीहरूलाई तेस्रो आग्रह के हो भने भदौ 23 र 24 को घटनालाई के आम नेपाली जनताले यो सामान्य घटनाको रूपमा लिन मिल्छ? 24 गते 6 घण्टाभित्रमा नेपालको राष्ट्रियताको तीनवटा खम्बा, राष्ट्रियता भनेको भाषा, धर्म, संस्कृति, यो माटो मात्रै होइन। कुनै पनि देशको राष्ट्रियता भनेको त्यो देशको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका पनि हो। 6 घण्टाभित्रमा वारवारी जल्यो र त्यो जल्दाखेरि हामीले कतिपयले नबुझेको कुरा के हो भने त्यसमा आन्तरिक हाम्रो राज्यको क्षयीकरण, समाजको भ्रष्टीकरण, हाम्रो धर्म संस्कृतिमा आएका चिराहरू सँगसँगै विश्वको बदलिएको भूराजनीति पनि मिसिएको छ। र त्यो बेलामा यदि 24 गते राति सेनापतिले देशको अभिभावकत्व ग्रहण नगरिदिएको भए सम्भवतः 25 गते, 26 गते, 27 गतेको स्थिति अफ्रिकाका कैयौँ द्वन्द्वग्रस्त सहरहरूको जस्तो हाम्रा ठुला सहरहरूको स्थिति हुन सक्थ्यो। धन्न बच्यौँ हामी, तर अझै पनि नचेतेको आभास भइराखेको छ। अब त्यो किसिमको परिस्थिति हेर्नुहोस्, राष्ट्र प्रमुख भनेको त राष्ट्रिय सङ्कट पर्दाखेरि अभिभावकत्व ग्रहण गर्नको लागि हो नि। 23 र 24 को जस्तो राष्ट्रिय सङ्कट आउँदा पनि, अभूतपूर्व राष्ट्रिय सङ्कट आउँदा पनि देशको राष्ट्र प्रमुखले राष्ट्रिय टेलिभिजनमा आएर राष्ट्रको नाममा सम्बोधनसम्म गर्ने नैतिक आँट राख्नु भएन र त्यसको अभिभावकत्व सेनापतिले लिनु पर्यो। नेपाल जुन किसिमको भूराजनीतिक परिस्थितिमा छ, जुन किसिमका आन्तरिक जटिलताहरूमा छ, भविष्यमा पनि त्यस्तै सङ्कट नआए पनि अन्य किसिमका सङ्कट नेपालमा आउँछ र त्यो सङ्कट आउँदा फेरि के सेनापतिले अभिभावकत्व लिदियोस् भन्ने हामीले चाहेको हो? होइन भने अब राप्रपाले भन्दै आएको नवीन समझदारीमा देशलाई लानै पर्छ। देशमा विभिन्न जात जाति, भाषा भाषी, धर्म संस्कृति, राजनीतिक पार्टीहरू, राजनीतिक गुटहरू, व्यक्तिहरू, सबैभन्दा माथि एउटा राज संस्थाको छहारी नेपालको लागि अत्यावश्यक भयो। यो हाम्रो पुस्ताभन्दा पनि हामीभन्दा मुनिको पुस्ताको लागि अत्यावश्यक भयो, किनभने उनीहरूले यो देशमा हाम्रोभन्दा धेरै लामो समय बिताउनु छ। उनीहरूको सन्तान दर सन्तानले यो देशमा त्यो लामो समय बिताउनु छ। अब यी विषयहरूलाई मनन गरेर नेपाली आम मतदाताले यो पटक भोट दिने हो भने राप्रपा बाहेक, हलो बाहेक अर्को पार्टी हुनै सक्दैन। अब फेरि त्यसलाई मनन नगरी भोट दिनुभयो भने यो साइकल, यो भिसियस साइकल यसै गरी चलिरहन्छ, कोही यहाँबाट निस्किँदैन। हरेक चुनावको अगाडि मतदाताहरू उत्साहित भएको होइन र? कहिले भयो समस्याको समाधान? त्यो समाधानको दिशामा हामीले लानुपर्छ। तर खुसीको कुरा चाहिँ के हो भने तपाईँहरूले एउटा कुरा याद गर्नुभएको छ, भदौ 23 र 24 गते पछि सामान्यतया राज संस्थाको बारेमा असाध्यै कटु वचनहरू बोल्ने, आलोचनात्मक हुने, खास गरी प्रचण्डजी र ओलीजीले भदौ 23 र 24 गतेपछि राज संस्थाको बारेमा त्यति कटु वचन बोल्नु भएको छैन। याद गर्नुभएको छ तपाईँहरूले? र अहिले नयाँ बनेको काङ्ग्रेस, एमाले र प्रचण्डजीले नेतृत्व गर्नुभएको नेपाली कम्युनिस्ट पार्टीका उच्च तहका धेरै नेताहरूमा यो अनुभूति भइसकेको छ कि यदि यो देशमा राज संस्थाको छहारी भएन भने भोलि उहाँहरू सबैको राजनीति सङ्कटमा पर्न सक्छ भन्ने कुरा उहाँहरूले महसुस गर्नुभयो। तर यसमा फेरि उहाँहरूको राजनीति सङ्कटमा पर्यो भनेर कोही खुसी हुनु पर्दैन। राजनीतिक दलहरू नेपालको लागि चाहिन्छ, प्रजातन्त्र नेपालको लागि चाहिन्छ। हामीले चाहेको त प्रजातान्त्रिक दलहरू पनि सुध्रिउन् र राज संस्थामा भएका कमजोरीहरू पनि सुध्रिउन् भन्ने हामीले चाहेको हो। र त्यो दुईटालाई एकदम हामीले एक ठाउँमा लिएर आएर नवीन समझदारी गर्यौँ भने मात्रै भविष्यमा आइपर्न सक्ने सङ्कटबाट हामीले नेपाल बचाएपछि अनि बनाउने बाटोमा लैजान सक्छौँ भनेको हो। त्यस कारणले उहाँहरूले पनि के महसुस गर्नु भएको छ भने त्यो राज संस्था चाहिँ नेपाल जस्तो जटिल भूराजनीतिक र आन्तरिक परिवेश भएको देशमा आवश्यक रहेछ भन्ने कुरा उहाँहरूमा पनि त्यो अनुभूति बढेर गएको छ। त्यो साह्रै राम्रो कुरा हो। र अहिलेको पछिल्लो परिस्थितिमा त्यो अनुभूति बढेर गएको कारणले देश नवीन समझदारीमा जाने सम्भावना झन्झन बढेर गएको देखिएको छ। त्यो जानै पर्छ। हामीले भनेको संवैधानिक राज संस्था हो, हामीले कुनै पूर्ण राज संस्था भनेको होइन। र हामीले पूर्ण राज संस्था हुँदा आएका जटिलताहरूको हामीले एकदम समर्थन गरेको पनि होइन। यो कारणले गर्दाखेरि अहिले ती राजनीतिक दलहरूमा पनि अनुभूति भइराखेको छ। हेर्नुहोस्, भदौ 23 र 24 मा जस्तो परिस्थिति सृजना भयो, सम्भवतः नेपालमा राज संस्था भइदिएको भए देउपा दम्पतिले रक्ताम्य हुने गरेर कुटाइ खानु पर्दैन थियो। सम्भवतः नेपालमा राज संस्था भइदिएको भए राजनीतिक दलका शीर्ष नेताहरू हेलिकप्टर चढेर भाग्नु पर्दैन थियो। त्यो कुरा उहाँहरूले पनि मनन गर्नुभएको छ, जुन कुरा साह्रै राम्रो हो, सकारात्मक हो। र हाम्रो चाहना भनेको कुनै पनि हालतमा यो देश बचाउने हो र बनाउने हो भने देशलाई नवीन समझदारीमा लगेर देशलाई संरचनागत पुनरावलोकनमा लैजानै पर्छ। त्यति लग्यौँ भने हामीले भावी पुस्ताको लागि देश सुरक्षित रूपमा हस्तान्तरण गर्न सक्छौँ। तपाईँहरू सबैको जय होस्, नेपालको जय होस्। म पनि कार्यक्रममा जानै पर्ने हुनाले यो साथीहरूलाई थोरै थोरै छोड्दै जाँदा मलाई सहज महसुस भएको छैन। यहाँका राप्रपाका वरिष्ठदेखि अलि तल्लो तहसम्मका नेताहरू, पत्रकार साथीहरू, उम्मेदवारहरू सबैलाई सम्बोधन गरेँ। तपाईँहरू सबैलाई हार्दिक अभिवादन गरेँ। म सिधै परिचय त म रविन्द्र मिश्र क्षेत्र नम्बर 1 को उम्मेदवार भनिहाल्नु भयो। अब म सिधै राप्रपालाई किन भोट दिने भन्ने विषयमा प्रवेश गर्न चाहन्छु। अहिलेको अवस्थामा नेपालमा वैचारिक रूपमा नीतिगत रूपमा सबैभन्दा प्रष्ट दृष्टिकोण भएको कुनै पार्टी छ भने त्यो राप्रपा मात्रै हो, राप्रपा मात्रै हो। यो बुझौँ। नेपालको राजनीति अहिले सिर्फ दुईटा धारमा विभाजित छ, एउटा पृथ्वी पथमा र अर्को प्रचण्ड पथमा। प्रचण्ड पथमा पुरानादेखि नयाँ पार्टीहरू सबै प्रचण्ड पथमा यात्रा गरिराखेका छन्। मैले एउटा भूतपूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले आयोजना गर्नुभएको कार्यक्रममा नेपालको संविधान 2072लाई यसरी उचालेर भनेको थिएँ, यो नेपालको संविधान 2072 होइन, यो प्रचण्डको संविधान 2072 हो भनेर भनेको थिएँ। र यसो भन्दा कोही पनि पुराना पार्टीहरूले अन्यथा सम्झिनु पर्दैन, किनभने बीपी पथमा हिँड्ने पार्टी पनि प्रचण्ड पथमा रूपान्तरित भयो। त्यसपछि समाजवादी पथमा, उदार समाजवादी पथमा हिँड्ने पार्टी भनेर दाबी गर्नेहरू पनि प्रचण्ड पथमा रूपान्तरित भए र नयाँ आएका पार्टीहरू त यति अन्यलमा छन्। तपाईहरूले टिकटक, सामाजिक सञ्जाल हेर्नुभयो भने उनीहरूलाई आम सर्वसाधारणले सोधेका प्रश्नको जवाफ दिन गाह्रो परिरहेछ, किनभने वैचारिक रूप अस्पष्टता अत्यधिक धेरै छ। आम सर्वसाधारणले उनीहरूलाई सोध्छन्, तपाईहरू संवैधानिक राज संस्था, हिन्दू अधिराज्य चाहनुहुन्छ कि हुन्न, तपाईहरू प्रदेश खारिजी चाहनुहुन्छ कि हुन्न भनेर सोध्नुहुन्छ। उहाँहरू गोलमटोल जवाफ दिनुहुन्छ। त्यसकारणले नेपालमा अहिले स्पष्ट रूपमा यो देशको प्रजातन्त्रको फ्रेमवर्कभित्र परम्परागत शक्तिको प्रतीकको रूपमा संवैधानिक राज संस्था र आधुनिक शक्तिको प्रतीकको रूपमा राजनीतिक दलहरूलाई पुनः एउटा मिलन बिन्दुमा ल्याउनै पर्छ र देशलाई नवीन समझदारीमा लगेर संविधानको सर्भिसिङ मात्रै होइन, टालटुल गर्ने मात्रै होइन, संविधानको ओभरअलिङ गर्नुपर्छ र त्यसलाई सिस्टेमिक ओभरअलिङ गर्नुपर्छ। त्यसले देशको दीर्घकालीन हितका विषयलाई नै सम्बोधन गर्नुपर्छ। त्यो भनेको देशको दीर्घकालीन शान्ति, स्थिरता, सामाजिक सौहार्दता, भौगोलिक अखण्डता, सार्वभौम सत्ता, देशको धर्म, संस्कृति, सभ्यता, त्यसलाई पनि सम्बोधन गर्नुपर्छ र सँगसँगै अहिलेसम्म सुशासनका विषयमा जे जति समस्याहरू देखिएका छन् त्यो समस्यालाई पनि सम्बोधन गर्नुपर्छ र संरचनागत पुनरावलोकन गर्नुपर्छ भनेर स्पष्टसँग भन्ने पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। अब यो नबुझेर नेपाली राजनीति बारम्बार दुईटा समस्याबाट ग्रस्त भएको छ। एउटा चाहिँ लोकप्रियतावादको समस्या, जसलाई मैले नेपाली राजनीतिको नानीमैयाकरण भन्ने गरेको छु। नानीमैयाजीलाई मैले अन्यथा भन्न खोजेको होइन, त्यति बेला एउटा विद्रोहको प्रतीक हुनुहुन्थ्यो, तर विद्रोह र प्रतिशोध साध्न खोज्दा हामीले संसदमा कस्तो मान्छेलाई पुर्याउने भन्ने कुरा हामीले राम्रोसँग मूल्याङ्कन गर्न सकेका छैनौँ। लोकप्रियतावादको फेरो समाएर हामीले बारम्बार सामूहिक उन्माद अर्थात् मास हिस्टेरिया, तर यो चुनावको बेला हुनाले तपाईँहरू सबैले क्षमा गरिदिनुहोस्, साथीहरूले पनि क्षमा गरिदिनुहुन्छ भन्ने विश्वास गरेको छु। तर यो पटक नेपाली जनताले मैले भने जसरी, हाम्रो पार्टीले भनेको जसरी हलोमा भोट दिनु भएन र लोकप्रियतावादको फेरो समाउनु भयो या पुरानो पार्टीकै फेरो समाउनु भयो भने फेरि पनि नेताले सुख पाउँछन्, जनताले दुःख पाउँछन्। यो कुरा हामी सबैले मनन गरौँ। धन्यवाद।